राधे, म चाहिँ आज हजुरहरूलाई एकदम हार्दिक विशेष निमन्त्रणा गर्न आएको छु। अनि के छ भन्दाखेरि निमन्त्रणा चाहिँ हाम्रो यो जुन पिपिरेमा भएको मन्दिर छ, यो मन्दिरमा चाहिँ हाम्रो 5 गतेदेखि 13 गतेसम्म चाहिँ एकदमै ठुलो महापुराण लाग्दैछ है। अनि तपाईँहरूलाई पनि मैले अब धेरै टाढाबाट हुनुहुन्छ होइन, तपाईँहरू भए ठाउँमा कार्ड आइ नपुग्ला, निम्तो आइ नपुग्ला भनेर चाहिँ निमन्त्रणा आइपुग्दैन कि भनेर आज हामी मन्दिर अगाडि नै आएर उहाँ गुरुसँगै बसेर म यो निमन्त्रणा गर्दैछु है। अब मन्दिरमा के के हुँदैछ, कहिलेदेखि भन्ने कुरा चाहिँ सबै उहाँ गुरुले बुझाइदिनुहुन्छ। सो गुरुले हजुरले भनिदिनुहोस् न।
सम्पूर्णमा राधे राधे। म भागवताचार्य पण्डित घनश्याम ढकाल र हाम्रो दमक नगरपालिका वडा नम्बर 3 पिपिरे, जसलाई बेलडाँगी 2 पनि भन्ने गरिन्छ र सामान्य ग्राम्य भाषामा बाङ्गे बजार पनि भन्ने गरिन्छ।
भित्र जाउँ बोल्दै बोल्दै आउँदैछ।
त्यो बजारको ठ्याक्कै आडमा बजारकै सन्निधिमा रहेको यो हाम्रो दिव्य मन्दिर छ। यहाँ शिवालय मन्दिर छ। यसको नाम चाहिँ विश्वेश्वर पाञ्चायतन शिवालय मन्दिर भनेर यसको नामाकरण गरिएको छ। र यसको अगाडिपट्टि हामीले देखिराखेका छौँ, यहाँ गणेश मन्दिर पनि विद्यमान हुनुहुन्छ। र यहाँ 2060 सालमा यहाँ हाम्रो यो मन्दिर समितिको स्थापना भएर प्रत्येक वर्ष 61 सालबाट नबिसाइकन पुराण लगाउँदै लगाउँदै हामीले 22 वर्ष पुरा गर्दा 2 वर्ष पुराण लगाउन सकिएन। र त्यसमा दुईटा उपमहापुराणहरू श्रीमद् हरिवंश महापुराण र श्रीमद् हाम्रो देवी भागवत महापुराण लगाइयो र अरू चाहिँ 18 पुराण वेदव्यासद्वारा रचित महापुराणहरू यही हाम्रो प्राङ्गणमा लगाएर सम्पूर्ण सज्जनहरू, सम्पूर्ण भगवत भक्तजनहरू र श्रद्धालु सज्जनहरू यहाँबाट अस्ट्रेलिया, अमेरिका, जर्मन, जापान, नेपालका विविध स्थानबाट यहाँ दान गरेर यहाँहरूले देखिराख्नु भएको छ। यो सार्वजनिक भवन निर्माण भएको छ र मन्दिर पहिले यहाँ थियो, यो मन्दिरलाई पर्तेर सारेर थापा परिवारद्वारा निर्माण गरिदिनु भएको छ। सज्जनहरूले यो गणेश मन्दिरको निर्माण गरिदिनु भएको छ। र हामीले यो यसपालि पुराण गर्दै गर्दै हामी आएर अब यो 82 सालमा आइपुग्दाखेरि 82 साललाई पार गर्दै जाँदा 83 सालको शुभ आगमनसँगै हामी सबैमा भगवान्ले कल्याण गरून् भन्ने पवित्र हेतुले श्रीमद् मत्स्य पुराण र श्रीमद् विष्णु पुराण दुईटा पुराणको आयोजन भएको छ। यो 9 दिनको कार्यक्रम रहनेछ। 2083 वैशाख महिनाको 5 गते बिहानको 9देखि 9:30मा शोभायात्रा, कलश वरुण शोभायात्रा, 11 बजी कार्यक्रम उद्घाटन र 1 बजी हाम्रो विशेष गरेर पुराणको पाठकथा शुभारम्भ रहनेछ। र हाम्रो व्यास निर्माण, व्यासको स्थान हाम्रो यहाँभित्र श्रवण हल छ। हाम्रो कथास्थल यहाँ रहनेछ। हाम्रो कथास्थल चाहिँ यहाँहरूलाई रहन गएको यो चाहिँ हामी सबै सज्जनहरूको उपस्थितिमा यो सार्वजनिक भवन निर्माण छ। र हामीले यहाँभित्र कथास्थल, कथा एरिया रहेको छ भने हामीले विशेष गरेर अब यहाँ यो लगभग 100 बाई 50 60को ठाउँ छ। यहाँ चाहिँ पण्डाल तयार हुनेछ। यो पण्डाल बनाएर अनि हामीले यहाँ विशेष गरेर लक्ष्य हवन पनि गर्दैछौँ। हामी सम्पूर्ण राष्ट्रको, सम्पूर्ण देशको र सम्पूर्ण हाम्रा देशमा जति पनि अकाल मृत्युवरण गरेका जति पनि सज्जनहरू हुनुहुन्छ, हाम्रा दिवंगत भएका जति पनि शहीदहरू हुनुहुन्छ, उहाँहरूको मुक्ति होस् भन्नका लागि हामीले यहाँ पुराणको वाचन तथा यहाँ लक्ष्य हवन हामीले 1,25,000 हवन गर्ने हवन कुण्ड हामीले यहाँ तयार गरिसकेका छौँ। अनि यहाँ हवन कुण्डमा 1,25,000 5 गते 11 बजी यो हवन सुरु हुनेछ र हामीले 13 गतेसम्ममा यसको हवनको कर्मलाई परिपूर्ण गर्नेछौँ। र सबै सज्जनहरूले तिल ल्याउन सक्नुहुन्छ, जौ ल्याउन सक्नुहुन्छ, घिउ ल्याउन सक्नुहुन्छ, चामल ल्याउन सक्नुहुन्छ। आफ्ना घरमा भएका तुलसीका काष्ठहरूलाई चाहिँ मसिनो बनाएर, धुलो बनाएर अथवा धुपीको धुलो ल्याउन सक्नुहुन्छ। र यहाँ लक्ष्य हवन हुने र हामीले यहाँनिर म यहाँहरूलाई जानकारी गराउँ, हामीले गङ्गा आरती पहिले पहिले काशीमा जाँदा मात्रै गङ्गा आरती दर्शन गर्न पाइन्थ्यो।
अनि हामीले पशुपतिमा पनि दर्शन गर्थ्यौँ त्यो सन्ध्याकालीन गङ्गा आरती। यहाँ भगवान् भोले बाबाको तृप्त्यर्थ, महापुराणको तृप्त्यर्थ, हाम्रा पितृहरूको स्मरण गरेर यो ठाउँमा चाहिँ 3वटा खाट लगाएर यो पूर्वपट्टिको प्राङ्गण छ। अब यहाँ चाहिँ सज्जनहरू बेलुकाको समयमा ठिक 6:30 बजीदेखि 7 बजीभित्र यहाँ 3वटा खाट रहनेछन्। अनि यहाँ महाआरती जुन गङ्गा आरती भनेर भनिन्छ ती 3वटा आरती 5 गते बेलुकाबाट सुरु हुन्छन् र हाम्रो 12 गते बेलुकासम्म महाआरती गर्दाखेरि 8 यहाँ 24वटा आरती यहाँ रहनेछन्। र यहाँहरूले म विशेष जानकारी गराउँ, यहाँ वेदी बनेका छन्। हाम्रा हातबाट बनेका बत्तीहरू वा अथवा हाम्रा पैसा खर्च गरेर वा हाम्रो श्रद्धा भक्तिले हाम्रा पितृहरूको स्मरण गरेर, हाम्रा देवताहरूको स्मरण गरेर अनि हामीले ल्याएका लाखबत्तीहरू, लक्षद्वीपहरू यो ठाउँमा एकजना कर्ताले, यो ठाउँमा एकजना कर्ताले, यो ठाउँमा एकजना कर्ताले गर्दा जम्मा हाम्रा यहाँ 13वटा वेदी बनेका छन्। अहिले 13वटा वेदीमा एकै दिनमा 13 1,25,000 बत्ती बल्छन्। 13 1,25,000 भनेको लगभग 18 लाख हो। 18 लाख बत्ती चाहिँ हाम्रो बेलुका ठिक 6 बजी ती लाख बत्तीहरू प्रज्वलित हुनेछन्। दैनिक 7 बजीदेखि 12 बजीसम्म हवन हुन्छ। 1 बजीदेखि 3 बजीसम्म रुद्री पाठहरू रहनेछ। र हामीले यसरी यो कार्यक्रम विशेष गरेर 3वटा कार्यक्रमहरू महाआरती अनि लगभग 18 लाख दीप प्रज्वलन गर्दाखेरि हामीले 8 दिन गर्दा लगभग 1.25 करोड बत्ती बाल्ने भनेका छौँ, तर लगभग 1.5 करोड बत्तीहरू यहाँ बल्नेछन्। र अनि हामीले समापन 13 गते त्यसको पूर्णाहुति तिलक प्रसाद ग्रहण गर्नको लागि हामी विशेष विशेष यहाँहरू सबैलाई देश विदेशमा रहनुहुने यो विश्वेश्वर मन्दिर का आजीवन सदस्यज्यूहरू जो हिजो आएर भुटानी शरणार्थी अन्तर्गत यहाँ आएर जसले दान गर्नुभयो, अहिले टाढा रहेर पनि जसले दान गर्नुभएको छ उहाँहरूको लागि पनि अनि आजीवन सदस्य, मानार्थ सदस्य, विशेष सदस्य तथा सम्पूर्ण श्रद्धालु सज्जनहरूलाई हामी यो कार्यक्रम रहेको जानकारी गराउन चाहन्छौँ। र यो विशेष विशेष कार्यक्रममा विशेष अतिथिहरू आएर पनि हार्दिक हार्दिक यहाँ प्रवचन, आशीर्वाद तथा प्रवचनहरू गर्नुहुनेछ भन्ने कुरालाई जानकारी गराउन चाहन्छौँ। विशेष गरी के बहिनीको नाम त?
मेरो कविता।
कविता बहिनीको युट्युब च्यानल मार्फत हामी यहाँ जोडिएका छौँ र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुने, फलो गर्नुहुने सम्पूर्ण सज्जनहरू, हाम्रो विश्वेश्वर पाञ्चायन शिवालय मन्दिर परिवार भन्ने हाम्रो पेज पनि छ, त्यसलाई पनि फलो गरेर अनि हामीलाई हाम्रा यी दैनिक कार्यक्रमहरू तपाईँ टाढै हुनुहुन्छ भने पनि यो च्यानलको माध्यमबाट तपाईँ जोडिनुहुनेछ। र हाम्रो कविताजी दैनिक कार्यक्रम अब शोभायात्राको देखि लिएर दैनिक बिहान बेलुकाका ती लाइभ कार्यक्रममा पनि उहाँ जोडिएको हुनुहुनेछ, होइन त? उहाँ जोडिनुहुनेछ र यो यसलाई चाहिँ तपाईँहरू सर्च गरेर, सब्सक्राइब गरेर अनि यसलाई चाहिँ लाइक गरिदिनु हुनका लागि हामी सम्पूर्ण मन्दिर परिवारको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ र हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
निमन्त्रणा गर्दछौँ।
र अब कविताजीको तर्फबाट केही छ?
हजुरहरू पनि अब म सबै कुरा त गुरुले भनिसकिहाल्नुभयो, अब पुराणमा आएर पुण्य कमाउने काम अब हजुरहरूको हो है। आइदिनु होला सबैजनाले र पुराण पनि सुनिदिनु होला र पुण्य पनि कमाउनु होला, त्यही भन्न चाहन्छौँ। अब हार्दिक निमन्त्रणा।